वास्तवमा आज हाम्रो कुनै पनि प्लानिङ छैन हामीले यात्रा गर्छौँ भनेर। त्यो पनि एउटा नेपालको इतिहास बोकेको स्थान चौदण्डी गढी। आज हामी चाहिँ अचानक चौदण्डी गढीको यात्रामा छौँ। हेरौँ अब हामी कहाँ पुग्न सफल हुन्छौँ हुँदैनौँ। सोद्धाखेरि चाहिँ त्यो माथि देखेको डाँडा नै हो भन्ने खालको कुरो छ।
चौदण्डी गढी चाहिँ कताबाट जाने यो बाटो? अब कति जति लाग्छ हिँड्दै? तपाईँलाई कति लाग्छ? यो पनि एक घन्टा जति लाग्छ, आधा घन्टा।
यसरी नै एवं रीतिले बाटो प्रत्येक ठाउँ सोच्दै हामी चाहिँ यात्रामा छौँ मित्रहरू। हेरौँ, यात्रा अलिकति रमाइलो साथै कष्टकर पनि होला जस्तो छ। त्यो माथिको डाँडा भन्ने बुझिन्छ, बाटो कस्तो छ, अलिकति बाटोको चाहिँ चिन्ता लागिरहेको अवस्था हो मित्रहरू। ग्राभेल सडक चाहिँ वर्षाको ढल पानीले भोकाएर एकदम अप्ठ्यारो छ, यात्रा गर्न अप्ठ्यारो छ। चौदण्डी गढी आउनलाई चाहिँ बर्खाको समयमा होइन, हिउँद याममा मात्रै, हिउँद महिनामा मात्रै आउनु पर्ने देखियो मित्रहरू। बाटो एकदम अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ। बाइक राइडर चाहिँ जस फुल एक्सपिरियन्स हुनाले मात्रै ल्याइरहेको अवस्था हो मित्रहरू। मित्रहरू हामी चाहिँ कठिन यात्रामा छ, चौदण्डी गढीको नजिक छौँ। सोचे जस्तो मन प्रफुल्लित हुने ठाउँ चाहिँ छैन जस्तो मलाई अन्दाज लाग्दैछ मित्रहरू। हेरौँ कस्तो छ ठाउँ। ठुलो बरको रुख पनि देखियो मित्रहरू।
चौदण्डी गढी
फाइनल्ली आइपुग्यो।
फाइनल्ली आइपुग्यो मित्रहरू। हाम्रो दिवस वालाखाम एकदम खुसी भएर डान्स गर्न थाल्यो दिवस वालाखामज्यूले। स्याबास स्याबास, चेट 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 चेट, सक्यो झिल्केले सक्यो, स्याबास स्याबास। ल मित्रहरू, यहाँ कोही पनि हेरालु त्यस्तो कोही नदेखेको अवस्थाले हुँदा हामीले गेट खोलेर हामी भित्र जाँदैछौँ मित्रहरू। चौदण्डी गढी जुन उदयपुर जिल्लामा पर्छ मित्रहरू।
हिउँ
यसको इतिहासको बारेमा पनि अलिकति कतै कहीँ कतै लेखिएको पाइएन मित्रहरू। यसको इतिहासको बारेमा एउटा लेखेर कुनै बोर्डहरूमा लेखेर आउने पर्यटकलाई जानकारी दिन सकेको खण्डमा अति उपयुक्त हुन्थ्यो। अब मलाई पनि ठ्याक्कै थाहा छैन यो चौदण्डी गढीसँग जोडिएको इतिहास, यो कुन चाहिँ राजाको पालामा यो गढी बनाएको थियो। मलाई जहाँसम्म लाग्छ यो सेन वंशीहरूकै राज्य हुनुपर्छ। तत्कालीन समयमा यो गढी चाहिँ सेन वंशीहरूको नै गढी हो भन्ने मलाई लागेको छ मित्रहरू, तर म गलत पनि हुन सक्छु। आइसकेपछि जस हेर्न, दृश्यहरू अवलोकन गर्न रमाइलो हुने रहेछ मित्रहरू, चारैतिर देखिन्छ। हामी धरानबाट हिँडेको लगभग 2.5 घन्टा हुनुपर्छ मित्रहरू।